शाहवंशको परम्परा, राज परम्परा भनेको के हो भने दुईटा काम क्रिया गर्दैन। एउटा जनताका विरुद्धमा हरकत गर्दैन, अर्को भूमिका विरुद्धमा हरकत गर्दैन। नेपालमा राज संस्था अन्त भइसकेपछि आजका मितिसम्म गणतन्त्रका नाममा जुन लुटतन्त्र र अपराधतन्त्रको पिङ मचाइएको छ त्यसको पनि हिसाब किताब हुन्छ। एउटा कुरा हामी के विश्वास राखौँ भने राजा आउँछन्, आउँछन् र आउँछन्। हिजो दिएको राजाको सन्देश चाहिँ के छ भने दुई तिनवटा चिजले गभर्न भएको छ क्या। एउटा के छ भने राजधर्मले, राज कर्तव्यले, राज दायित्वले चाहिँ गभर्न गरेर शासकीय र राजकीय चाहिँ नि के अरे आदर्शता र योग्यता र क्षमताको हिजो चाहिँ प्रदर्शन भएको छ। त्यो परिधिभित्र रहेर राजाले के भनेका छन् भने अब राष्ट्रिय एकताको अपरिहार्य छ, सब नेपालीहरू राष्ट्रिय एकताका सर्जक, राष्ट्रिय एकताका प्रवर्धक श्री पाँच बडा महाराज राज पृथ्वीनारायण शाहले स्थापित गरेको पृथ्वी पथको अधीनमा आउन चाहिँ सबै नेपालीलाई आग्रह गरेका छन्। एउटा विषय। अर्को विषय उत्तर आधुनिक कालको चाहिँ नयाँ दार्शनिक चिन्तन चाहिँ प्रतिस्थापित भएको छ, जसमा अब कुनै पनि इजमले भूमिका निर्वाह गर्न सक्दैन। अब नागरिक स्वतन्त्रता नै नागरिक सर्वोच्चता हो। त्यसकारणले इतिहासमा कसैले वादका नाममा जुन प्रकृतिको राज चलायो अब त्यसले कुनै पनि अर्थ राख्दैन र त्यसको चाहिँ औचित्यता पनि पुष्टि हुन सक्दैन। त्यसकारणले यस कन्टेस्टमा चाहिँ के हो भने विदेशमा रहेका नेपालीलाई पनि यो मुलुक अब चाहिँ स्वर्ग बनाउन आवश्यक छ। यो मुलुक स्वर्ग हो र यो मुलुकलाई चाहिँ जो पातकताले, जो अपराधिकताले, जो चाहिँ के अरे जुन क्रियाले यो मुलुकलाई यो अवस्थामा पुर्याएका छन्, ती पुर्याउनेहरूका विरुद्धमा अब हामी चाहिँ आफ्नो स्वतन्त्रता र विवेकको प्रयोग गर भन्ने त्यो किसिमको सन्देश चाहिँ राजाबाट प्रभाव भएको छ। अपराधीहरू हुन्, अपराधीहरू स्वाभाविक रूपमा स्वर्णिम चेतनाका अगाडि, एज अफ इन्लाइटमेन्टका अगाडि, एउटा नयाँ दृष्टिकोणका अगाडि, नयाँ विचारका अगाडि, नयाँ हरकतका अगाडि अपराधीहरू जहिले पनि असन्तुलित हुन्छन्, विचलित हुन्छन् र आपराधिक हरकत चाहिँ गरिराखेका हुन्छन्। र त्यसैको केही त्यस्ता केही के अरे इतिहासमा जो चाहिँ सार्वजनिक रूपमा जुन आपराधिक पृष्ठभूमिले बोकेका कारणले बोक्ने व्यक्तिहरूको विषयमा चाहिँ तिनीहरूले व्यक्त गरेको विषय चाहिँ यस सन्दर्भमा राजाको भाषणका सन्दर्भमा कुनै उपयुक्त हुँदैन। प्रचण्डले गरेका क्रिया के छन्? भारतमा चाहिँ बसेर के अरे आफूले कपालमा तेलमा जेल लगाएर 17,000 मान्छेको मासु भात खा होइन? अनि त्यस्ता पतितको, त्यस्ता घृणितको, त्यस्ता तल्लो लेभलका व्यक्तिहरूको चाहिँ चर्चा परिचर्चा गर्न सुहाउँछ तपाईँ हामीले? क्यान्टोनमेन्टको चाहिँ त्यत्रो अरबौँ रकम, खरबौँ रकम के भयो?
भने राजा आएपछि प्रचण्डलाई डर हो।
आफ्ना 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 निमित्त प्राण दिने, आहुति दिने व्यक्तिको घाँस खोजेर खानेले राजाको के अरे भाषणको औचित्यता, राजाले व्यक्त गरेको दार्शनिक दृष्टिकोण बुझ्न सक्ने त्यो चेतना छ त्यससँग। एउटा कुरा हामी के विश्वास राखौँ भने राजा आउँछन्, आउँछन् र आउँछन्, एउटा त्यसमा राखौँ। र नेपालबाट कलोवादको अन्त्य हुन्छ, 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 त्यसमा पनि ढुक्क भए हुन्छ। नेपालमा अपराधतन्त्रको अन्त्य हुन्छ, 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 त्यो पनि त्यसमा कुनै पनि शङ्का छैन। विगत केही समयमा विशेष गरिकन नेपालमा राज संस्था अन्त भइसकेपछि आजका मितिसम्म गणतन्त्रका नाममा जुन लुटतन्त्र र अपराधतन्त्रको पिङ मचाइएको छ त्यसको पनि हिसाब किताब हुन्छ। जसरी बेलायतका राजा चार्ल्स द्वितीयले राज संस्था पुनः स्थापना भइसकेपछि त्यहाँका शासकका नाममा शासकहरूले गरेका कुकृत्यको चाहिँ परिणाम जसरी वहन गर्न बाध्य बनाएका थिए त्यो क्रिया हुन्छ, त्यो क्रिया हुन्छ। र अर्को विषय चाहिँ स्पेनका राजाले 1975 मा चाहिँ आफू स्थापना भइसकेपछि त्योभन्दा अगाडिका शासक फ्रान्सिस फ्रान्कोहरूको हिसाब किताब पनि हुन्छ। अहिले जसरी युगोस्लाभिया, बुल्गारिया, रुमानिया, चेकोस्लोभाकिया र सोभियत सङ्घ लगायत इभन भियतनाम अनि कम्बोडियामा गरेका ती चाहिँ के अरे अपराधतन्त्रका जल्लादहरूले गरेका सबै क्रियाको चाहिँ छानबिन हुन्छ, हिसाब किताब हुन्छ भन्ने डरले त्यो आपराधिक असन्तुलनका माध्यमबाट व्यक्त गरेको विचारले के अर्थ राख्दछ? एउटा आदर्श राजाले अझ विशेष गरिकन शाह वंशको जुन परम्परा छ नि, त्यसले कुनै पनि व्यक्तिलाई व्यक्तिपरक ढङ्गले मलाई मन नपरेका कारणले, मलाई चित्त नबुझेका कारणले त्यो राजाले कहिले पनि गर्दैन। हाम्रो राजा भनेको को हो भन्नुहुन्छ भने हाम्रो राजा भनेको शाह वंशको परम्परा, राज परम्परा भनेको के हो भने दुईटा काम क्रिया गर्दैन।
एउटा जनताका विरुद्धमा हरकत गर्दैन, अर्को भूमिका विरुद्धमा हरकत गर्दैन। राजा ज्ञानेन्द्र आतङ्कवादको पनि राजा हो, राजा ज्ञानेन्द्र कलोवादको पनि राजा हो, राजा ज्ञानेन्द्र के अरे कण्ठमुल्लावादी, रसमुल्लावादी र मलमूत्रवादीको पनि राजा हो। त्यस कारणले राजाले कुनै व्यक्तिपरक ढङ्गले हेर्दैन, एउटा विधिपरक ढङ्गले जसले इतिहासमा चाहिँ अपराध गरेका थिए ती अपराधीहरूलाई चाहिँ एउटा विधिपरक ढङ्गले त्यो एउटा प्रणालीले त्यसभित्र ल्याउने हो। जस्तो राजाले यो राज परम्पराले विश्वेश्वर प्रसाद कोइरालालाई मृत्युदण्ड दिएन, यो राज परम्पराले डाक्टर केआई सिंहको चाहिँ नि के अरे अपराधमा चाहिँ दण्ड गर्न के अरे कानुन बमोजिम बाहेक अन्य कुनै पनि दण्डित गरेन। त्यस कारणले राणा शासनको दण्डित गरेन, राणाहरूलाई दण्डित गरेन। त्यस कारणले त्यो व्यक्तिपरक ढङ्गले होइन, कसैले के बोल्यो भन्ने अर्थले यो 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 राज परम्पराले त्यसलाई चाहिँ के अरे दण्डित गर्दैन।
भने जुन यो राजावादीलाई।
जुन क्रिया छ नि हो, यो क्रियाले उहाँहरूले गरेको क्रिया, गिरिबन्धुको क्रियाले, क्यान्टोनमेन्टको क्रियाले, त्यसपछि 70 करोडको क्रियाले, त्यसपछि गएर यस्तै हवाईजहाज ल्याएर एक वर्षभन्दा पछाडि उड्नै नसक्ने हवाईजहाज ल्याउने क्रियाले, एनसेलका क्रियाले, लाउडाका क्रियाले, धमिजाका क्रियाले, अब चाहिँ के हुन्छ त्यो क्रियाले स्वाभाविक रूपमा यी अपराधीहरू चाहिँ के हुन्छन् भने त्यो प्रणालीको परिधिभित्र रहने अवस्था चाहिँ एउटा पाटो हो। तर राजाले कहिले पनि प्रतिशोधी तरिकाले, आग्रही तरिकाले र पूर्वाग्रही तरिकाले राजाले कहिले पनि व्यवहार गर्दैन। राजावादीको सङ्गठन विषयमा त अहिले के छ भने राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो क्षेत्राधिकार प्रयोग गरेको छ। हामीलाई विश्वास छ त्यसले संवैधानिक कर्तव्य निर्वाह गर्दछ भन्ने। त्यहाँ अहिले राष्ट्रिय मानवाधिकार आयोगको कम्पोजिसन कस्तो छ भने त्यहाँको माननीय अध्यक्षज्यू सम्मानित सर्वोच्च अदालतको एक नम्बर न्यायाधीश भएर चाहिँ के अरे अवकाशप्राप्त व्यक्ति हुनुहुन्छ। उहाँको इतिहास एउटा गर्व गर्न लायकको इतिहास छ। त्यो राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ एउटा मान्य सदस्य लिली थापा जस्ता व्यक्तिहरू त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त, मान्यताप्राप्त, गौरव गर्न लायकका व्यक्तिहरू छन्। त्यस कारणले अहिले यो विषय जुन छ नि राजावादीको, विशेष गरिकन यो तिनकुनेको विषय जुन छ त्यो राष्ट्रिय मानवाधिकार आयोगको क्षेत्राधिकारभित्र छ। एक अर्को विषय केही यस्ता विषयहरू छन्, ती विषय सम्मानित सर्वोच्च अदालतमा चाहिँ के अरे निवेदन दिएको अवस्था छ। सम्मानित सर्वोच्च अदालतले त्यो विषयको चाहिँ आफ्नो त्यसमा असाधारण अधिकार क्षेत्र, आफ्नो क्षेत्राधिकार त्यसमा प्रयोग गर्ला, हेर्ला, परीक्षण गर्ला, एउटा विषय। अर्को विषय के छ भन्नुहुन्छ भने जो जो व्यक्तिलाई गैरकानुनी तरिकाले, असंवैधानिक तरिकाले जुन पक्राउ गरेर लिएर थुनिएको जुन क्रिया छ नि, त्यो क्रियामा अदालतमा विचाराधीन छ, त्यो अदालतले त्यो विषयलाई चाहिँ परीक्षण गर्ला। यद्यपि यो क्रिया चाहिँ परीक्षण गर्न सकेन भने अन्तर्राष्ट्रिय कम्युनिटी जीवित छ। संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र हो, के अरे मानवाधिकार अन्तर्राष्ट्रिय घोषणापत्र हामीले मानेका छौँ, राजनीतिक तथा नागरिक अधिकार पत्रको घोषणापत्र मानेका छौँ, आर्थिक घोषणापत्र मानेका छौँ, हामी जिनिभा कन्भेन्सनको पक्ष हौँ, हामी विभिन्न हेग कन्भेन्सनका पक्षहरू छौँ, पक्षका रूपमा छौँ। हामीले यो राष्ट्रिय संयन्त्रबाट, यो राष्ट्रिय संयन्त्र कलोवादी भयो, यो राष्ट्रिय संयन्त्र चाहिँ के अरे अन्यायी भयो, यो राष्ट्रिय संयन्त्र संविधान र कानुनले निर्दिष्ट गरेको भूमिका निर्वाह गर्न सकेन भने त्यो अवस्थामा ती अन्तर्राष्ट्रिय संयन्त्रहरू हामी कहाँ जीवितै छन्, जसको परिणाम कस्तो हुन्छ भने अहिले प्रचण्ड विदेश जान सक्दै सक्दैन। त्यही परिणामले भोलि अहिलेका शासकहरू त्यहाँ जान नसक्ने अवस्था सिर्जना हुन सक्दछ। अहिले बाबुराम भट्टराई, अहिले यहाँ जति गफ छुटे पनि बाबुराम भट्टराईले विदेश जान सक्छै सक्दैन हो। त्यस कारणले त्यो वातावरण पनि तयार हुन सक्छ। हामीले त राष्ट्रिय मानवाधिकारलाई क्लियर पिक्चर भनिदिइसकेको छु, मैले पनि भनिदिएको छु, तपाईँहरूले यो संवैधानिक कर्तव्य निर्वाह गर्न सक्नु भएन भने यो विषय अन्तर्राष्ट्रियकरण हुन्छ। तिनकुने घटनाको तथ्यले के स्थापित गरेको छ भने मानवता विरुद्धको अपराध हो, राज्यले मानवता विरुद्ध नागरिकहरू जनसागरमाथि मानवता विरुद्धको अपराध गरेको छ। राष्ट्रिय गान बज्दा बज्दै छातीमा हात राखेको बेला अश्रु ग्यास प्रहार गर्ने विषय युद्ध अपराधको विषय हो, मानवता विरुद्धको अपराधको विषय हो, शान्ति विरुद्धको अपराधको विषय पनि हो। सत्य तथ्य छानबिन नगरिकन प्रतिशोधका आधारमा, पूर्वाग्रही आधारमा, आग्रही आधारमा चाहिँ नागरिकहरूलाई चाहिँ पक्राउ गरेर थुनामा लिने कार्यले अन्तर्राष्ट्रिय कानुन मानवाधिकार कानुनको गम्भीर उल्लङ्घनको विषय हो। त्यो विषय चाहिँ हामीले राष्ट्रिय संरचनाले त्यसलाई सम्बोधन गर्न सकेन भने त्यो स्वाभाविक रूपमा र प्राकृतिक रूपमा पनि अन्तर्राष्ट्रियकरण हुन्छ। त्यस कारणले दुर्गा प्रसाई पनि त्यसैको परिधिभित्र जान्छ। अनि अर्को विषय चाहिँ अहिले चाहिँ मैले सुन्नमा के आएको छ भने राजावादीका नाममा पक्राउ गरेकालाई राज्य विरुद्धको अपराध, राज्य विरुद्धको अपराध हुन हुनका निमित्त ती व्यक्तिले राज्य विरुद्धको अपराध हुनका निमित्त राज्य विरुद्धको अपराधका एलिमेन्टहरू पुरा गरेका छन् कि छैनन् भन्ने कुरा, उनीहरूले राज्य विरुद्ध हुने कुन क्रिया गरेका छन् भन्ने कुरा सबस्टेन्सियल रूपमा प्रुभ गर्नुपर्छ। त्यो कुनै अवस्था विद्यमान छैन। अर्को विषय, राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय केही नेताहरू पनि त्यसमा चाहिँ तिनीहरूलाई पनि पक्राउ गर्ने क्रिया गरेको छ। राष्ट्रिय प्रजातन्त्र हेक्का रहनुपर्छ। त्यही हो शासकीय योग्यता र शासकीय अयोग्यता, पदस्थापनको योग्यता र पदस्थापनको अयोग्यता भनेको विषय त्यो हो। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा राष्ट्र संस्थाको बारेमा प्रश्न उठाएको छ, जुन विषय संसदमा प्रश्न उठेको छ त्यो विषय नागरिकले बोल्दाखेरि त्यसलाई राज्य विरुद्ध अपराध हुन्छ। त्यस कारणले त्यो अयोग्यताको पृष्ठभूमिमा, त्यो असक्षमताको पृष्ठभूमिमा, त्यो नालायकताको पृष्ठभूमिमा जुन चाहिँ के अरे राजावादीलाई पक्राउ गर्ने गरिएको जुन गरिएको छ त्यो विषय चाहिँ स्वाभाविक रूपमा मलाई विश्वास छ राष्ट्रिय संरचनाले सम्बोधन गर्ला, गर्न सकेन भने त्यो अन्तर्राष्ट्रियकरण हुन्छ र त्यसको जवाबदेही र जिम्मेवार सम्बन्धित हुनुपर्छ।